Guys, welcome back to my channel. फेरि पनि आइसकेँ हजुरहरूको सामु नयाँ भिडियो लिएर। न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू, धेरै दिनपछि। सो आजभोलि म एकदम बिजी हुनेको कारणले चाहिँ म आजभोलि भ्लग ल्याउन पाइरहेको छैन। सो आज चाहिँ म भ्लग ल्याउँदैछु साथीहरू। कहाँ जाँदैछु? सरप्राइज। खासमा म त हिजै जानुपर्ने हो, हिजो मलाई भयो क्या, त्यही भएर म जान पाइनँ। मेरो मन मुटुदेखि जानु मन लागेको ठाउँमा म जान पाइनँ भने मलाई कस्तो होला होइन। म बरु मलाई अति जानु मन लागेको, सुरुमा चम्किने चाहिँ मै हो है फेरि, अनि मै जान पाइनँ भने मलाई नि कस्तो नराम्रो लाग्यो। अनि आज कसलाई भेट्ने हो थाहा छ? आशिकालाई भेट्ने हो। आशिकासँग भेट भएन नि त अस्ति यता आउने बेला पनि। अहिले म चाहिँ यतातिर बस्छु, बिर्तामोड साइडतिर बस्छु नि त। अनि त्यही हो साथीहरू, अहिले चाहिँ आशिकालाई भेट्नु पर्ने हुन्छ आज चाहिँ। अनि सो आशिकालाई भेट्दै उहाँ पनि एउटा सरप्राइजवाला छ। यति भनेपछि त बुझ्नुहुन्छ होला, तर के बुझ्ने हो र होइन। तपाईँलाई पनि सरप्राइज, मलाई पनि सरप्राइज। ल मैले भनेको थिइनँ कोही उनीहरूलाई आउँछु भनेर, एउटा आशिकालाई मात्रै भनेपछि म आउँछु भनेर। सो गाइस, तर के थाहा त्यसको मनमा कुरा अडिन्न, आशिकाले अघि भनिसक्यो होला, तर पनि ठिकै छ, के भयो त होइन। त्यो ठाउँ नगएर अर्को ठाउँ जाने भए पो त होइन। त्यही हो साथीहरू, म चाहिँ रेडी भइसकिसकेँ। म यति नै हो म रेडी भएको। म धेरै यस्तो गर्मीमा रेडी हुन चाहन्न। मैले केही पनि लगाएको छैन, पसिना टल्किरहेको छ साथीहरू। न मैले लिपस्टिक लगाएको छु, न के न के। मुख धोएँ, कपाल कोरेँ, लुगा लगाएँ, चल्दिनु लाग्यो। मम्मी उहाँ स्कुल जानुभएको भाइलाई पुऱ्याउनको लागि। मम्मी आउनुहुन्छ, अनि त्यस पछाडि म जाने हो। उफ, गाडी पाउँछ कि पाउँदैन थाहा छैन, त्यो पनि म दमक जाने हो कि खासमा आज चाहिँ। दमकबाट पनि उतै जानुपर्ने हो। हेर्दै जाउँ ल साथीहरू। म बसमा चाहिँ जान सक्दिनँ, बोक्दा मलाई रिङ्गटा चल्छ क्या, भमिट आउला जस्तो हुन्छ, त्यही भएर म चाहिँ दमक पशुहाट आइपुगिसकेँ। गाइस, मेरो बेस्टी आइपुग्यो मलाई लिन। I miss you. Miss you too. जुम जुम हेर म कस्तो भएर आइपुगेँ। छ्या, ल पानी किनेर खायो भने नि, किनेर खाएको।
उही म कसम त अहिले पानी राख्यो भने अहिले सिधाइदिइहाल्छ भाइहरूले। अनि
उहाँ एकछिन बसौँ न, कस्तो टाउको दुख्यो या। खासमा साथीहरू म चाहिँ अस्मिताको बिहेमा आएको। मैले सरप्राइज भनेको यही हो सरप्राइज। आज अस्मिताको बिहे छ। आशिका चाहिँ हिजै आएको। खासमा म पनि हिजै आउनुपर्ने हो, मेरो ह्याङ गर्दाखेरि पाइनँ, त्यही भएर म चाहिँ आज हिँड्दैछु।
जहिले यस्तै गर्छ यो, जब आजको भोलिको केही कार्य छ भने ए ल्याङ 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 गरिबस्थे जहिले। म त एकचोटि होइन, दुईचोटि होइन, जहिले जहिले यस्तै गर्छ।
होइन, मलाई मन त परिरहेको।
गाइस, झापाको आँप हेर्ने हो।
कत्रो कत्रो भइसक्यो क्या अब अघि बाटोमा आउँदा।
झापाको आँप।
यो त गर्मीले छिटो पाएको, उता हाम्रोतिर त छैन, यत्रै छ। अनि उता त फेरि बोटै पनि देख्दिनँ म त।
त घर फर्किन्छ यसरी आँप छैन भने।
मैले यसलाई भनेको थिएँ आधी बाटोमा आइपुगेर आँप छ भने आउँछु, नत्र म आउँदिनँ भनेको थिएँ।
फर्किन्छु अरे घर चाहिँ मलाई धम्की दिन्छ।
त साथीहरू मैले चाहिँ एउटा मेन कुरा मैले हिल छुट्याएर आएँ घरमै।
मलाई कहाँ देखिस्? सिटीमा म यताबाट आउँदै गरेदेखि
यो बाटो याद थियो क्या मलाई अस्ति आउँदाखेरि, अनि त्यही भएर यही बाटो हो कि बा माथि चोकबाट यता जानुपर्ने हो कि।
उता अलिक पर यो बाटो आउँथिस्?
अँ यो बाटो आउँथ्यो। अनि यसो मुन्टो नि गरेर हेरेको त तँलाई देखेँ, अनि झरेँ। आन्टी पनि झर्नु हुने रहेछ। त्यही हो साथीको बिहे हुँदैछ, हाम्रो त कहिले हो।
तँलाई थाहा छ दिदीले मलाई आया।
मैले देखेँ, कमेन्ट हेरेँ, मैले बाटोमा हेर्दै आएँ, अनि मैले त्यो गरेको वाला नि हालेको छु। त्यही हो, अस्ति चाहिँ होइन अस्मिताको बर्थडेमा आएको थिएँ, यसपालि चाहिँ बिहेमा आउँदैछु। आहा, दुईचोटि।
दुईचोटि।
सबै साथीहरूको यसरी नै बिहे होस्, बर्थडे होस्, बिहे होस्, बर्थडे होस्, बिहे होस्, यतिकै म
त्यहाँभन्दा जिन्दगी के चाहियो मोज।
बिहे घर पनि आइपुग्यो। म त यतै सिटीमा यतै लिएर आऊँ क्या भनेर सोचेको थिएँ, तलतिर देखेँ अनि उत्रिहालेँ। ए भोजपुरी गीत यार,
कपिराइट लाग्ला नि।
लागोस्। गाइज बिहे घर चाहिँ आइपुगिसक्यो। अब भित्र गएर चट्ट म चाहिँ के गर्छु, फ्रेस हुन्छु अनि मात्रै बोलौँ ल। ओ my God, नाचिदिउँ क्या हो बाटैबाट। वाउ, यस्तो हुँदो रहेछ। बनाउँदिनँ बनाउँदिनँ। हाई बेहुली लजर हैरान। किन रोको अरे त?
पापका नदी।
म सोचेँ साथीलाई अब पठाउँदैछ भनेर रोको, भात खानु नपरेर रोको अरे साथीहरू।
अलिकति
गाई चाहिँ हामी चाहिँ घर आइपुगेर सिधै यता के बुझाउन,
विधि बुझाउन आएको।
विधि बुझाउन आएको। ठाकुरहरूको खै के के हुन्छ नि।
अनेक हुँदो रहेछ हौ, गाह्रो छ।
ठाकुरसँग बिहे गऱ्यो भने गाह्रो हुँदो रहेछ।
खै कुन चाहिँसँग पर्ने हो, किस्मत कस्तो छ के जान्नु।
साथीहरू, रातिको बिहे हो, ठाकुरहरूको चाहिँ राति बिहे हुन्छ अरे। सो मलाई जस्तो हेर्न मन थियो, बापरे बाप, त्यही भएर म तुफान जस्तै उडेर आएको। म मट्टी भए अरे हो। नाच्छु है। तिम्रो दिदीको बिहे हो?
यस।
कस्तो लागिरहेछ तिमीलाई?
मलाई के भन्छ, मलाई गुलाब जामुन खानु मन पर्छ।
दिदी जान्छ भने टेन्सन छैन, गुलाब जामुन खानु।
मलाई गुलाब जामुन खानु।
ल ठिक छ। यता चाहिँ उता उनीहरूको के के हुँदैछ, बिच हुँदैछ मन्दिरमा। हामी कति दिन पछाडि भेट भयौँ?
झन्डै एक महिना।
होइन, 19 दिन होला। त्यति पछाडि भेट भयौँ साथीहरू।
मलाई झापाको कुकुर हेर्ने।
न म वाक्य, म हात्ती हेर्दा हेर्दा वाक्य भएर, हात्तीको अगाडि कुकुर के हो र? म हात्ती हेरेर आइसकिसकेँ। ए, कति धेरै हात्ती देखिसकेँ। पसिना हेर त। एकछिनमा त म पनि राम्री भएर आउँछु, झलल बलेर भन्न नमिलेको। तर आज त्यस्तो बनिन रहरै छैन क्या मलाई। कस्तो भइरहेछ, मेरो मन अर्कै भइरहेछ, मेरो दिमाग अर्कै भइरहेछ।
रातभर सुत्न नपाएको हेर्न, डार्क सर्कल निस्केको छु।
एक दिनमै डार्क सर्कल। म त आजभोलि त के हो के हो साथीहरू, 4 बजी, 3 बजी, 6 बजी सुत्दिन्छु राति। के भएको, निन्द्रै लाग्दैन। अनि बिहानभरि सुतो। ए, कस्तो हुँदो रहेछ है, मधेसीहरूसँग बिहे भयो भने गाह्रो हुँदो रहेछ साथीहरू। दुईजना मधेसीसँग पऱ्यो भने के गर्नु?
कसम। अस्मिता जस्तो हालत हुन्छ।
अस्मिता हल्दी लगाएर पहेँलो भएर बसिरहेको छ।
पहेँलो, पहेँलो होइन, पहेँलो।
ठिक छ, ठिक छ, अब हेर्दै जाऊँ। साथी, यता हेर न हौ।
पछि, पछि।
कस्तो लागिरहेछ? बिजी छ। म पनि सिक्दैछु है।
म पनि सिक्छु ल, हेर्छु ल।
अफर खुलेको सूचना दिन चाहन्छु। आशिकाको भर्खर ब्रेकअप भयो।
अलरेडी भइसक्यो नि यो चाहिँ।
बिहे त भइसक्यो, मतलब गइसकेको त हो।
मात्रै पुर्याएको जस्तो हुन्छ क्या यस्तो।
खै है, त्यो त थाहा भएन। डुप्लिकेट?
रिस पुर्याएको भन्छ नि।
त के साह्रो मोटाइस्?
त्यस्तो नभने।
अहिले मात्रै देख्दैछु त, के साह्रो मोटाइस्?
मलाई मोटी भयो, मलाई के भएको कि म टेन्सन हुँदा चाहिँ धेरै मोटाउँछु क्या। होइन, अरू त है भात नरुचेर के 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 गर्छन्, भात नखाएर।
अनि मैले फोन गर्दा त अनि त 2-4 दिन त भातै खाएको थिइनँ त, अनि एकैछिन फुल्लिएको देख्छु त।
साँच्ची हो, म टेन्सन हुँदा यत्रो मोटाउँछु क्या, भात पनि खानु र पनि मोटाउँछु। सुन्निएको पो हो कि बा? त्यस्तो मोटाएको नभन्नु।
हेरौँ।
गाला, गाला।
म त फुल्लिएको।
अँ के, मलाई पनि त्यस्तो लागिरहेछ किनकि मेरो पेन्ट टाइट भइरहेछ।
अब कहाँ जानुहुन्छ? अब के को मान्छे? म गएँ ल।
भ्लगमा निकाल्नु तपाईँलाई, पछि मेरो बिहेमा फ्रीमा खिचिदिनुहुन्छ भने मात्रै निकाल्छु।
हुन्छ, हुन्छ।
साँच्चीकै? एकदम ब्युटिफुल निकाल्नु पर्यो नि।
मलाई भाइरल बनाउनु पर्यो नि।
Okay, okay.
तपाईँ अलरेडी भाइरल हुनुहुन्छ।
चारवटा बिहेको कन्ट्याक्ट देऊ, तिम्रो बिहे फ्री।
गाइस, हामी चाहिँ अर्को मन्दिर जानु लागेको, बेहुलीहरू यता हुनुहुन्छ। साथी यार, तिमीलाई कस्तो देखाउन मन लागिरहेछ हौ।
कस्तो कस्तो हालतमा छु हेर न आज।
म तर पहिलोचोटि देख्दैछु साथी यसरी तिमीलाई।
हेर न आँखा कस्तो।
नरौनु यार, खुसीको कुरामा, अब खुसी जस्तो कुरामा किन रुनु? अहिले भरे कुना पसेर सँगै रुनुपर्छ।
अघि मैले भात खानु दिएन, त्यही भएर रोक्नु।
होइन, अहिले चाहिँ नरौ कि, अहिले फेरि क्यामेरामा राम्रो आउँदैन होइन, भरे कुना पसेर
अहिले ब्युटिफुल निस्किनुपर्छ कि।
गाइजहरू, धेरै बोल्नु नि हुँदैन र धेरै हेर्नु नि हुँदैन अरे, मोच।
सिकिराखेँ। सिकिराखिस्? सिकिस् नि होइन?
थोडी म ठाकुरसँग बिहे गर्छु।
बा गरी हाल्छस् कि?
मलाई नि एउटा ठाकुर केटा खोजिदेऊ ल।
म ठाकुर।
नत्र भए कता सम्पर्क गर्नु?
उता सम्पर्क गर्नु नि।
एउटा ह्यान्डसम चाहिँ खोजिदियो अरे।
आशिका धिमालसँग सम्पर्क गर्नु।
यो हो लमी चाहिँ।
ए, मलाई फसाउने, म त तपाईँलाई पनि पिसिराखेको हुन्छु।
आयो। भयो मार्न आयो।
हेलो गाइस, ये चाहिँ हमर छोटकी दीदी। ये चाहिँ हमर छोटकी दीदी। गाइस, ये चाहिँ हमर भौजी, भौजी तोरा गौवा में सुंदर सुंदर बाल बाल। ए रानी। कोइला बिया तू जाइबा हो। मौसी नाचिदियो रे मौसी। मौसी खतरा नाच। गाइस, पावर ब्याङ्क बोकेर हिँड्नुपर्छ, के भन्नु। ए, मौसीको डान्स खतरा छ।
म किन मधेसीहरूको बिहेमा आउँछु त गाइस, भोजपुरी गीत सुन्न र नाच्नको लागि। यस्तो मजा हुन्छ यार। ओफ, त्यही पनि फेभरेट गीतहरू बजाइदिन्छन् क्या।
बलमाजी मन पिघला देहनी,
म कहाँ पहाडे केटी भएर म कहाँ मधेसे बिहेमा आइरहेको छु, म एकदम मजा लागिरहेको छ।
म झार हान्नु नि त यार।
दिल गार्डन गार्डन भइरहेछ। म कहाँ उहाँ लङ्काबाट आएको यार साथीको बिहेमा। गाइस, कसै कसै चाहिँ ननुहाउने भनेर बसिरहेको थियो, कपाल यहाँ यस्तो लट्टा परिँदा
यहाँ यत्रो लट्टा परिरहेको।
नुहाउँदिनँ भन्छ, अनि जबरजस्ती नुहाउन लगाएको। यहाँनिर थाहा हुँदै होला नि कतिको लट्टा परेको रहेछ भनेर। भर्खर नुहाउँदैछ, ठिकै छ। म त उता घरमै नुहाएको थिएँ, बिहानै उठेर आउँदिनँ भनेर सोचेको थिएँ होइन, अनि नुहाएँ नुहाउनु चाहिँ। अनि त्यस पछाडि टक्क बसिरहेको थिएँ, यिनीहरूले इमोसनल ब्ल्याकमेल हाने, त्यही भएर म चाहिँ आउनु पर्यो साथीहरू। अब चाहिँ रेडी हुने बेला भइसक्यो अरे सबैजना, 4 4:30 भइसकिसक्यो। मैले है बिर्तामोडमा त्यहाँनिर मसँग ब्ल्याक कलरको चोलो मात्रै छ नि त, व्हाइट कलरको चोलो त्यहाँनिर साडीमा नमिल्ने भएर चाहिँ व्हाइट कलरको चोलो किन्न खोजेको कि, अनि मैले भने जस्तै पाएन क्या। त्यहाँदेखि कति महँगो महँगो यार बिर्तामोडतिर त, हाम्रो यता उर्लाबारीतिर त त्यस्तो उयो नै हुँदैन थियो नि त। अनि मलाई मन नै परेन, एउटैमा तिनवटा जति पसलमा गएँ होला, एउटै पनि मन परेन। अनि बरु ब्ल्याक चोलो लाउँछु, सुहाए सुहाओस् नसुहाए नसुहाओस्, मेरो बिहे होइन आखिरीमा, पछि मेरो बिहेमा म राम्री भइहाल्छु, त्यो त अब पछि नै देख्नुपर्छ होइन, देख्नुपर्छ भनेर चाहिँ हेर्नुपर्छ कि होइन।
ए बेमा भ्लग बनाउँछु।
मेरो बिहेमा त भ्लग बनाउन आइज न।
म आउनु।
गाइस, अफसानाको बिहे हुँदैछ।
अनि गाइस, अफसानाले मासु भात खाँदैछ भन्दै आउनु।
मुखमा हाल्ने बेला चाहिँ नआइज है। ल साथीहरू ठिक गरौँ। गाइजहरू यहाँ चाहिँ खाना सब्जी पकाउने ठाउँ, यता चाहिँ खाने। आँप हेर्नु न, आँप कत्रो। अब चाहिँ ए ठिक पर्दैछौँ हामी, काली माता जस्तो भयो। सबैजना ठिक पर्दैछन् है साथीहरू। मलाई त ठिक पार्न पनि मनै लागेको छैन हौ है, अल्छी अल्छी लाग्दैछ मलाई।
अल्छी अल्छी लागेको छ नि।
त्यति परदेखि आएँ म लङ्कादेखि नै, अनि मेरो टाउको दुखिरहेछ।
साथीको लागि पछि मेरो बिहेमा आएन छ भने म ट्र्याक्टर बोला, ट्र्याक्टर भए पनि पठाइदिन्छु, ट्र्याक्टरमा पनि आउँछ, उफ्रिँदै आउँछ भेनासँग।
उफ्रिँदै आउँछ अनि भेनासँग।
त्यति बेलासम्म त नानी पनि भइसक्छ होला। म त एकछिन विश्राम हान्नु पऱ्यो। आइमासुको झोल। त्यो साथीहरू, अब आशिका चाहिँ रेडी हुन्छ, म चाहिँ एकछिनबाट हुन्छु, किनकि अहिले साडी लाएर बस्नु सकिँदैन। सिमेन्ट तातो पनि तातो रहेछ। गाइस, बेहुलीको फाइनल लुक चाहिँ यस्तो भएको छ। ए लु
यतिकै
लजाउनुपर्छ बेहुलीमा, लजा यस्तो गरेको कि साँच्चीको लजाएको। यो सोल्टी
नहल्ल न हौ, तिमी कति हल्लेको।
ए यतिकै बस्दा पनि उयो भयो, हल्लिँदा पनि जाने बाजे जानुहुने किन दादा? भइहाल्यो, पानी पर्न आँट्यो, कतिखेर आउनुहुन्छ? भइहाल्यो भइहाल्यो गर्दै बस्नु कि म साँच्चै भनेको जान्दिनँ नि फेरि म अहिले। यस्तो रेकर्ड गरेर राग गर्दैछ। कतिखेर आउनुहुन्थ्यो हो?
नत्र म जाँदिनँ भन।
पानी पर्दैछ यार, थाहा छैन, हेर्नु त बाहिर हेर्नु त वेदर। 8 बजी 8:30 बजी आउने मान्छे 10 बजिसक्यो। रातभरि पानीमा भिज्दै उयो गर्नु नहुँदैन नि म। कहाँ आइपुग्नु भन्नु त? तपाईँ निस्किनु भएको छैन, निस्किनु भएको छैन होइन? ओइ नहाल नि, मैले के के बोलेको छु।
हाल्यो,
मेरो खानदानले हेर्ने।
रिस उठिरहेछ तिमीलाई।
हेर्नु पानी पर्छ, वाटरप्रुफ टेन्ट पनि छैन, उसलाई सब भनेर थाहा भएर पनि कहाँ हो? एकछिन बत्ती बालिदिन्छु।
ल ल ल साथी, बाहिर जन्ती आयो, तिमीलाई कस्तो लागिरहेछ?
म यहाँबाट हेर्दैछु।
लुकेर हेर्दैन हौ तर
ल खेल आऊ।
ओहो, गएको ल हामी जन्ती हेर्न, राम्रोसँग बस ल। गाइस, बेहुला आयो अरे। साथीको मुटु ढुक ढुक भइरहेछ अरे। हामी चाहिँ बाहिर जन्ती हेर्न निस्केको छौँ। लाइट
हाम्रो त जहिले यही हो के।
आयो आयो। गाइस, जन्तीलाई यसरी बाटो छेक्नुपर्छ अरे।
आमासित त फित्ता काट्छ क्या होइन?
होइन।
दामी दामी। यत्तिको बेहुला चाहिँ हुनु पर्यो ल। चाहिँ जन्ती छेकिरहेछ, उहाँ चाहिँ पटका पड्काएर आउनु। यत्तिको एन्ट्री चाहिँ हुनुपर्छ बेहुलाको ल। के हो गाइस, हामी यहाँ जन्ती छेक्दैछौँ। कता हौ? मिल्दैन, आशिका छेक्दैछ।
धेरै पैसा लिन्छ।
मिल्दैन मिल्दैन। ओ म्याक्री हुँदैन हुँदैन, कति बाठी हुँदैन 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 हुँदैन, त्यतिलाई त हुँदैन।
होइन, किन रोक्यो? पैसा चाहियो होइन?
हुँदैन हुँदैन त्यसरी त। के हो सोल्टी?
गाइस, यहाँ चाहिँ फोटोसुट हुँदैछ।
पान अलिक यो साइड, यो साइड, पश्चिम हल्का, हातलाई पश्चिम लाने दुइटै हो त्यहाँ।
गाइज, अहिले चाहिँ मैले लुगा फेरिसकिसकेँ होइन, जस्ट अब मुख धोएर सुत्न बाँकी छ। अहिले चाहिँ ठ्याक्कै 1:04 भइसकेको छ। सो 1:04मा चाहिँ हामी के गर्दैछौँ, छठमा आएर हामी खाना खाँदैछौँ। गाइज, हामी चाहिँ यसरी खाँदैछौँ। आजकल त सब्जी पनि लिएन। कैसा लग रहा है बहन?
काश मैं भी किसी की दुल्हन बनती।
थर्ट। हामी चाहिँ मासु खाँदिनँ कि, खसीको मासु खाँदिनँ, अनि त्यही भएर यस्तो लिएर आएको छु।
जस्ट किडिङ।
खाऊ साथी ल।
हाल्यो।
गाइस, भात धेरै देख्न नतर्सिनु ल, यो खाइसक्ने हो कि होइन, पस्किएर यति त ल्यायो। अब चाहिँ टक्क लगाएर हामी मुसेर खानुपर्ने हुन्छ साथीहरू, किनकि हामी खाइँदैन नि त खसीको मासु, होइन कि होइन?
होइन।
1:06-7तिर हामी खाना खाँदैछौँ।
कति बज्यो? 1:06 बज्यो। 1 बजेर 6 मिनट।
नुनै छैन
केमा?
सब्जीमा,
पुलाउमा त नुन हुँदैन त।
सब्जीमा
हालिँदैन।
मलाई लाग्दैन त।
पुलाउमा नुन हुँदैन नि त पग्ली।
मतवालीको बेमा भएको भए यति बेला मान्छे है 4-5 चोटि खाएर लत भइसकेको हुन्थ्यो।
भिड मातेर
मदिसीको बेमा यस्तै हो साथीहरू, फर्स्ट टाइम हो नि त, अब केही थाहा छैन हामीलाई पनि। यतिखेर भोक लाग्यो, यतिखेर खाँदैछौँ हामी चाहिँ। जन्तीहरू पनि खाएर आधी गइसक्यो, आधीहरू छ मुनि। अझै अस्मिताको के के हुँदैछ अब त्यो चाहिँ हामीलाई थाहा भएन।
लुगा फेर्नु आँटेर
निन्द्रा बेहुलापट्टिको लुगा फेर्न लागेको छ। अब हामी चाहिँ भोक लागेर आफ्नैपट्टि खान थालेको। अस्मिताको त बिहे भयो, ऊ त खुसी छ, अब आफू त भोकै मर्नु भएन, आफू पनि त बिहे गर्नु पऱ्यो होइन साथीहरू, हो कि होइन? हो।
काँक्रा चबाएर
त्यो काँक्रा चबाएर मक्का बाली ल्याएर मेरो हरियो काँक्रा करम करम।
आनन्द हुन्छ है यहाँ
छठमा चाहिँ हामी दुईजना मात्रै छौँ है खाना खाने, हामी लास्ट हेर्ने हो, अरू सबैले खाइसक्यो,
अस्मिता बाहिर
अस्मिता बेहुला बाहेक। फर्स्ट टाइम हो। अनि कस्तो भएर निन्द्रा लागेर झपझप भएर आँखा थाहा भइसक्यो होला। म त साडी फेरेर कुर्ता लाएर बसेको छु। अब यो पनि फेर्छ अनि खाएर सुत्ने होला होइन?
हेर्ने।
हेर्ने, म चाहिँ सुत्छु,
नहेर्ने।
म सक्दिनँ, पछि मेरै बिहेमा हेर्छु, तर मेरो बिहे मधेसीसँग हुन्छ।
सक्दिनँ। अन्डाको जिन्दगीको गोरेटोमा 2 दिनको बाँकीमा, 2 दिनको जिन्दगीमा के छ र? त्यो यिनीहरू पकाएको तरिका मन पर्दैन क्या, बोरा चास्दैन, अनि त्यो गुजी फाल्दैन, अनि गुजी र बोरा चासेर खान्छौँ, मन पर्दैन।
परवल भन्दा मलाई एउटा कुरा याद आयो, मलाई परवल मन पर्दैन।
किन लिएको त सब्जी?
केसँग खानु त?
म त साँच्चै होला भात खान नपाएको कति भइसक्यो जस्तो लागेको छ। 2 दिन भयो, कति भयो जस्तो लागेको छ। भात भनेको भातै हुँदो रहेछ साथीहरू। म त्यही भन्छु, भात भनेको भातै हो, त्यही भएर भातहरू फाल्नु हुँदैन। यो पुलाउ खाएर भात खाए जस्तो हुँदैन क्या, पुलाउ खायो भने एकैछिनमा कस्तो खोज्नु भएको हो? भात खाँदाखेरि भात अघाइहालिन्छ, पुलाउ खायो भने अघाउँदैन क्या, एकैछिनमा भोक लागिहाल्छ।
म त कस्तो झ्याप देखेको होला है, भोक पनि त्यति नै लागेको छ, निन्द्रा पनि त्यति नै लागेको छ।
हामी स्वयम्वरमा यसो फर्केर हेरेको त झ्यापमा थिइस्।
मलाई कुन चाहिँ ठेलेर झन्डै लडाइदियो, त्यही भएर भित्र आएर बसेको।
रिस उठेर?
रिस उठेर होइन क्या, अल्छी लागेको हेर्न। ए गरिरहेको छु त्यो। भित्र आन्टी नि एक्लै हुनुहुन्थ्यो, आन्टीसँग गफ गरेँ, अस्मिताको मम्मीसँग, अनि सक्यो।
खानै पर्छ।
ओ, हात टेकेर नखा, हात टेकेर भात खानु हुँदैन।
कहाँ हात टेकेर खान्छु?
ए, यस्तो गरेर देख्यो।
म हात टेकेर खान्छु त घरमा कहिले कहिले।
खानु हुँदैन हात टेकेर भात, अबासी लाग्छ।
लाग्दै गर्छ त्यस्तो।
घरको छोरी चेली भएर खानु हुँदैन।
ए, म त चल्छ।
त जाठी त कहाँ छोरी मान्छे।
भन्न खोजेको के? छक्का।
म त ताली मात्रै पड्काएको थिएँ साथीहरूले, ल्याएको छक्का भनेको। त्यो साथीहरू, बिहे चाहिँ यस्तै भयो। ला, सिङ्गै खाँदो टमाटर।
भन्ने खोज्छ।
कसरी खानु?
चबाएर।
हेट। म घरमा मलाई सब्जीमा ढुट्टो टमाटर चाहिन्छ। अलिअलि के बोक्रा भेट्यो भने म साइड लगाइदिन्छु, अनि मम्मी चाहिँ कस्तो चाहिँ घरमा पर्सेको नि भन्नुहुन्छ।
मम्मीको याद आयो मलाई।
मेरो मम्मीको?
यो अचार टमाटर देखेर क्या अचार बनाइदिनुहुन्छ मम्मीले यार।
कस्तो मिठो बनाउनु है। त्यो साथीहरू, बिहेको भिडियो यस्तै भयो, रातिको बिहे हो, यस्तै यस्तै हो साथीहरू, यस्तै रहेछ।
यस्तै हुँदो रहेछ।
यस्तै हुँदो रहेछ। मलाई त थाहा थिएन, म त अब फर्स्ट टाइम हो। फर्स्ट टाइम भन्दा नि सेकेन्ड टाइम हो। पूजाको बिहेमा पनि गएको थिएँ, तर उसको बिहेमा मैले भ्लगहरू पनि केही नि गरिनँ।
सुतिहाल्यौँ।
बस लुगा लगायौँ, साडी लगायौँ, फोटो खिच्यौँ, फर्क्यौँ, यति थियो। त्यही हो। अब चाहिँ पानी खान्छु ल। भिडियो के कस्तो लाग्यो, तपाईँहरूले देख्नुभएको थियो कि थिएन मधेसीहरूको बिहे? यस्तै हुँदो रहेछ साथीहरू, मैले टिप्न सक्ने, मैले खिच्न सक्ने खिचिहालेँ। त्यही हो, हेर्नुहोला, लाइक गर्नुहोला। अरू त के भन्नु, निन्द्रा लागिरहेछ, गुड नाइट। अब के हो अरू? गाइज, हामी चाहिँ जस्ट उठेको कि बेहुली त लगेछ त ऊ। हिँड्नु लागिसक्यो। कति बज्यो? बिहानको 5:48 भयो साथीहरू, बेहुली त लग्नु आँट्यो हौ। कति रुँदै होला यार। किन अगाडि पछाडि गरेको?
खेलेर पठाएको देख्दिनँ।
ए, खेलेर पठाउनु पर्छ? भाइहरूले पठाउनु पर्छ हो? कस्तो काँडा यार जिउमा किन? ल साथीहरू, लग्यो साथीलाई।
कतिले टाढो, 1 किलोमिटर टाढो।
गाइजहरू, हामी त ओछ्यानमा हुँदा हुँदै बेहुली लगेको। साथीको बिहे हेर्न आएको रे, हामी त मस्त।
सुतिएछ, म हेर्न आएको रहेछ।
हामी 1, 1:30 बजी, कति बजी होइन नि?
1 बजी सुतेको।
1 बजी त भात खाँदै थियौँ।
होइन, 1 बजे पछि, 1:30 बजी नि त अनि।
1:30 बजीतिर सुत्यौँ नि। अनि एकैताली खोइ 3 कि 4 बजी मेरो खोइ के देखेन भन्दै आएको थियो बेहुली।
सँगै भयौँ क्या।
अनि सुतिहाल्यौँ होइन, सुतेर अहिले बाजा ड्याङ ड्याङ ठुल्ठुलो साउन्ड बजेर हेरेको त बेहुली पो लागेको त यार।
मैले उठाएर कि नत्र त मस्त सुतियो।
आफू त कस्तो भएको छ है आमा। कस्तो देखेको मेकअप त। तर धेरै मेकअप गरेको थिएन है, सिम्पल गरेको थियो। म यस्तो केही चाहिँ लाउँदैन, म त्यसै राम्रो छु भन्न नमिलेको। त्यो साथीहरू, हाम्रो साथी लगिहाल्यो। अब हामी पनि घरतिर चलिदिनुपर्छ जस्तो छ। यस्तो हुँदो रहेछ।
धेरै छैन, 1 किलोमिटर छ, हेरेको हेरेको नगर।
त्यही त भन्दैछु, यहाँ सोच्दैछु क्या, ती त हो भनेन पनि जाउँ भन्ने भनेर।
ओछ्यानमा चाहिँ साथी जाउँ भन्ने आउँछ।
होइन, अघि नै 3 बजे उठाउनु आएको बेलामा लु यसो यसो भन्दा त हुन्छ नि।
बिचरा दिएको।
ठिकै छ। उति त हो नि हौ, उति त हो नि। 1 किलोमिटर
म त राति गएर ब्ल्याङ्केट चोरेर लिएर आएर सुतेको। छतमा चाहिँ कस्तो जाडो हुँदो रहेछ कि, मतलब चिसो हावा चलिराख्दो रहेछ नि। कस्तो जाडो भएको, म त सुतेँ लिएर। कस्तो दुई दाँत देख्ने रहेछ। बाई बाई साथीहरू।